मैले आज अनि मेरो ठुलो चल्नेलाई चाहिँ मैले आज
डोका बोक्नु।
भक्तपुर एरियामा मेरो डेली रुटिन चाहिँ घाँस काट्ने हुन्छ।
ल
अनि म चाहिँ यसरी नै डोको बोकेर जहिले पनि घाँस काट्न जान्छु। अन्त मैले ल्याएको घाँस पनि बाख्राले खाइदिँदैन, म मुक्सीलाई दिन्छु। अनि यो चाहिँ हाम्रो आफ्नै करेसा बारी जस्तै हो। यो हाम्रो गाउँ हो। हाम्रो गाउँ चाहिँ साँच्चै अघि दुधियाको कुरा गरेको त स्याउको जुसको बोतल रहेछ त्यहाँ। अन्त हाम्रो भाउजूले यसरी गाउँ छरिदिनु भएको छ। अनि हामी यही गाउँलाई काटेर लानेवालामा छौँ। अनि भरे घाँस हेर्नु हुँदाखेरि हाम्रो भाउजू
बिहोस्।
गर्नुहुन्छ। अब म घाँस काट्न सुरु गर्छु। यो हाम्रो घाँस, यसलाई पनि केलाई केलाई निकाल्नुपर्छ, होइन भने बाख्राले खाँदैन। साह्रै के गर्नु, भरे हाम्रो घाँस हेरेर आमा तर्सिनुहुन्छ अनि बाख्रा पनि तर्सिन्छन् होला सायद, त्यस्तै लागिरहेछ मलाई आज। जानुहुन्थ्यो बुढी पिसाब बुढी टिकटमा, तर कोटा पुगी गएछ, के गर्नु भाग्यमै रहेनछ। अर्को बारीको गाउँ यस्तो, आफ्नो बारीको गाउँ यस्तो। बिचरा पानी बिनाको बारीमा धन्न पो।
आफ्नो लागि मात्र बोकेर
ल हँसियाले काट्नु हजुर,
यो खाँदैन।
त्यो अलिअलि काट्नुपर्छ, अलिअलि गर्दै अलिअलि मिसाउँदै मिसाउँदै लानुपर्छ। आउँदैन। दुई चार वचन बोलु के कान्छो त्यो मन रुझाउनु। सक्यो। अब घाँसको दुःख छ हेर्नु साथीहरू, मङ्सिर पुसको बेला घाँसको दुःख त भइ नै हाल्छ। बाख्राहरू पनि गएर कानसान काटेर मुटु सुटु झिकेर किट्नी सिक्नी झिकेर चाहिँ पोलेर खानु मन
अभी मजा आएगा ना भिडू।
छ नि हौ, के गर्नु, आमाले दिँदैनन्। यी यसरी घाँस काट्नुपर्छ, घाँस छैन यी, यसलाई फुटा।
कसको मुला?
आमाको मुला, आमा मुला भनेपछि त यति नै भयो। कसरी भारी पारेर जानु, घरमा पनि खेदाउँछन् होला भारी पुगेन भने भनेर के भन्नु। नहुँदो नहुँदो त नबोलौँ लु भयो। मैले आज अनि मेरो ठुलो चल्नेलाई चाहिँ मैले आज घाँस काट्नु ल्याएको छु। उहाँको चाहिँ बाख्रा पनि छैन, सुँगुर पनि छैन, कुखुरा चाहिँ हिजो अस्ति एउटा छ। अनि यहाँ कागहरू पनि छ। अनि चाहिँ अहिले मैले रिल्स बनाउँदा बनाउँदा गरेर म एक्लै आउनु अल्छी लाग्यो, त्यही भएर साथीलाई पनि ल्याएको छु। यसरी घाँस कहिले पनि नटिप्ने मान्छेले बाख्राले खान्छ कि खाँदैन।
थाहा छैन बाख्राले घाँस खान्छ खाँदैन, अब जे भेट्यो त्यही सोहोरेर लाने हो। खाएछ भने खाएछ, खाएनछ भने खाएन। मलाई आउँदैन बाख्राले घाँस खान।
हाम्रो बाख्रा त
मलाई सोल्टिनीले घाँस काट्न लगाएर यो थेप्चो डोको बोकाएर, यो खालको डोको नि मैले बोकेको थिइनँ है।
यो फर्स्टचोटि डोको बोक्नु हुने हाम्रा प्यारी सोल्टिनी। अनि यो पत्रको दृश्य हेर्नुहुन्छ भने चाहिँ वा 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 देखिन्छ मोबाइलमा, भरे चाहिँ कस्तो देखिन्छ। ल हेर्दै गर्नु होला भिडियोलाई, लाइक कमेन्ट सब्सक्राइब हान्नु होला हाम्रो सोल्टिनीलाई। Okay, bye bye.